आज बिहान बिहान उठेर यो ओभरलोड भएको गाडी चलाउँदा यस्तो पनि हुन सक्छ र अनब्यालेन्स भएको कारणले आज मेरो सब सामानहरू पल्ट्यो। अब के गर्ने हो त? पुरा भिडियो हेर्नुहोस् है त। हेलो साथी, गुड मर्निङ, कस्तो हुनुहुन्छ? स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज चाहिँ मेरो साथीको डल्लेको ओभरलोड गाडी यसो त्यसको घर पुर्याइदिने काम परेको छ। अब त्यस कारणले त्यसको यो ओभरलोड गाडीलाई मैले त्यसको घर पुर्याउनेवाला छु। हाम्रो बाटो चाहिँ एक नम्बर रहेको छ, डेन्जरस, हेर्न सक्नुहुन्छ, हिल क्लाइम्ब। र हाम्रो ओभरलोड गाडी पनि एकदम बब्बाल रहेको छ, हेर्न सक्नुहुन्छ। चलाउँदा चलाउँदा यो सामानै खसिहाल्ने जस्तो ओभरलोड भइदिइरहेको छ, हेर्न सक्नुहुन्छ। आधी सामान ट्रकभन्दा ठुलो सामानै छ गाइजहरू, यति गोर्खो गोर्खो भएको छ। अब के गर्न सकिन्छ र साथीहरू, अब लागौँ हाम्रो ओभरलोड गाडीलाई लगेर। हेर्न सक्नुहुन्छ, झ्याप्प ब्रेक मार्दा पनि यो कसरी हल्लिन्छ, अगाडिको टाटा चुइँ चुइँ उड्छ क्या हो सायदहरू। हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ जाम परिरहेको छ, हेर्न सक्नुहुन्छ, उहीँ माथि तलसम्म जाम लागिरहेको छ। के गर्न सकिन्छ, हित्ती केही न त केही भयो होला, यो गाडीले किन ब्याक सार्छ। ल साथीहरू, अब लागौँ हाम्रो यात्रातिर। र हेर्न सक्नुहुन्छ, हामी चाहिँ यात्रामा लागिसक्यौँ। हाम्रो ओभरलोड गाडी चलाउने यात्रा पनि सुरु भइसक्यो र हाम्रो मुस्किल पनि सुरुवात भइसक्यो। अब हाम्रो मृत्यु हुनेवाला छ कि दण्ड हुनेवाला छ, के हुनेवाला छ, कोहीलाई पनि थाहा छैन। सबै माथि भगवानको हातमा नै छ। अब के गर्न सकिन्छ, यो गाडी एकदमै ओभरलोड भइदिएछ, केथा पल्टिहाल्छ, झन्नैले पल्टिसक्छ साथीहरू। तर मैले झ्याप्प ब्रेक हानेर यसलाई लगिहालेँ र ब्याक सार्दै र ब्याक सारेर फेरि अघितर्फ लागेँ र अघि पनि गइसक्यो गाइजहरू, झन्नैले पल्टिसक्छ साथीहरू। हाम्रो खेल सुरु पनि भएको थिएन, अहिले नै यति डेन्जरस बाटो छ। अब पछि झन् के होला साथीहरू, अब पछि झन् यस्तो हिलै हिलो या कस्तो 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 छ मलाई पनि थाहा छैन साथीहरू। अब के गर्न सकिन्छ, हेर्न सक्नुहुन्छ, यो ओभरलोड चाहिँ एकदम भारी भरकम रहेको छ। ब्रेक हान्दा पनि खास चाहिँ ब्रेकै लाग्दैन, हल्ले हल्ले गर्छ। यो गाडीमा बस्दा पनि मेरो यहाँ टाउको ठोकिन लागिसक्यो, यहाँ ठोकिन नै ठोकिसक्यो, मेरो यहाँ टाउको पाँच छ पालि ठोकिसक्यो, हेर्न सक्नुहुन्छ। तर हाम्रो यो नजारा चाहिँ एक नम्बर छ, हेर्न सक्नुहुन्छ, ब्युटिफुल नजारा छ, चारैतिर हरियो छ। तर यो रोड चाहिँ हल्का खराब छ, चिल्लो त चिल्लो छ। यो बालेन सरकारको नजर यहाँ पनि पर्नु पर्यो। ल अब गाइजहरू पल्टिसक्यो हाम्रो, ओहो पल्ट्यो साथीहरू, हाम्रो गाडी चाहिँ पल्टिसक्यो। अब के गर्न सकिन्छ, यो गाडीलाई उचाल्ने पनि कोही छैनन्, यताउति गाउँ पनि छैनन्। अब मैले जेसिबीलाई बोलाउनै पर्छ। अब के गर्न सकिन्छ र साथीहरू, अब चाहिँ मैले जेसिबीलाई बोलाइहाल्छु। हेर्न सक्नुहुन्छ, पानी पनि परिसक्यो। अब जेसिबीलाई बोलाउँछु अनि हेरौँ है त। ल साथीहरू, जेसिबीले चाहिँ मेरो यो ओभरलोड गाडीलाई निकालिसक्यो। धौ धौका 500 रुपियाँ लग्यो गाइजहरू त्यसले। अब के गर्न सकिन्छ साथीहरू, त्यसले लास्टै किचकिच गरिरहन्थ्यो, त्यसैले मैले 500 रुपियाँ 1000 रुपियाँ दिइहालेँ। र साथीहरू, अब 1000 रुपियाँ त दिन नै पर्यो। अब तपाईँले पनि मलाई दिनुहुन्छ यस्तै गरी 1000 त नै 1000 लाइक चाहिँ दिनुहुन्छ। झन्नैले पल्टिसक्यो, तर मैले यताउति गरेर बचाइहालेँ। यो यहाँ ट्रक किन यहाँ बाटो यहाँ लड्न कोसिस गरेको छ क्या, सिङ सिङा सिङ हुन हो कि चुप्पा खान ला जस्तो, अब के गर्न लाग्छ मलाई पनि थाहा छैन यसको इरादा। यो केटी हो कि केटा हो त्यो त थाहा भएन साथीहरू। उता चाहिँ आँखा झिम्को छ, आँखामा त लाइट झिमिक झिमिक पार्छ, हेर्न सक्नुहुन्छ। र अब यसलाई चाहिँ चकमा दिँदै म अघितर्फबाट झन्नैले पल्टिसक्छ साथीहरू। यो बाटो चाहिँ यस्तो छ, यो केपी बाटो नै यो बालेन सरकारको नजर यता जानु पर्यो र यो बाटोलाई पिच रोड गराउनु पर्यो। यो भिडियो बालेन सरकारसम्म पुगाइदिनु होला ताकि यो बाटो पिच रोड बनोस् र लाइक र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। र यो बाटो चाहिँ अहिले चाहिँ हल्का चिल्लो त चिल्लै छ, तर यो कच्ची त कच्ची छ। बर्खा महिनामा झन् हिलै हिलो हुन्छ, ग्याद ग्याद हुन्छ साथीहरू। यता चाहिँ डिलक्स बस यताउति सब चल्ने हुन्छन् साथीहरू, त्यही भएर पनि हो यो कच्ची बा। तर यताको नाली चाहिँ एकदम राम्रो रहेको छ, वन जङ्गल रुख हावा पानी आदि सबै बब्बाल रहेको छ। यही बाटो हल्का चिल्लो छैन, घुमाउरो फिराउरो छ। यो बाटोलाई सिधा गराउनु पर्यो क्या, यो 90 डिग्री एङ्गलको घुमेको छ, हेर्न सक्नुहुन्छ कस्तो घुमेको छ, हेर्न सक्नुहुन्छ। के गर्न सकिन्छ साथीहरू, यस्तो बाटोमा चलाउनु परिरहेको छ मैले गाडी, हेर्न सक्नुहुन्छ साथीहरू। यो रातो कार पनि एकदम बब्बाल रहेको छ, झन्डै पल्टिसक्यो भन्दा त पल्टेन। ल ओभर लेआउट भएर यताउति पल्ट्यो, झन्डै बचाइयो पल्ट्यो। ल साथीहरू, पल्टिसक्यो हाम्रो गाडी। अब जेसिबीलाई बोलाउने पैसा पनि छ, अब झरिहालौँ। र आजको भिडियो चाहिँ यति नै रहेको छ, आजको लागि बाई।